नयाँ वर्षको पहिलो दिन म साइक्लिङ गर्दै आज कम्तीमा 15 किलोमिटरदेखि 20 किलोमिटर साइक्लिङ गर्ने योजना साथ अगाडि बढेको छु। वर्षैभरि साइक्लिङ गर्न पाइयोस्, शरीरलाई स्वस्थ राख्न पाइयोस्। अहिले म भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वरपर आएको छु। यसो देख्न सकिन्छ, यो चलेर देशको समृद्धि होस्, विकास होस्। आज म चाहिँ तराईका भित्री भित्री गाउँतिर जान सोचिरहेको छु। हेरौँ कहाँ साइकलले मस्त साइकल चलाउने। आज कम्तीमा 20 किलोमिटर हान्ने योजना छ मेरो। मलाई यो साइकलले उछुने हो, यो साइकल बबाल कुद्दो रहेछ। साइकल धेरैको सहारा हुन्छ, हेर्नु न। मलाई चाहिँ एक्सर्साइज गर्न घुम्नलाई छ भने साइकलले मलाई मस्त लाइफको चाहिँ सहज गराएको छ होइन। हाम्रो देश ल युरोप जतिको छैन त, सबैले युरोप युरोप भन्छन्। ल हेर्नु, विकासले ग्रामीण क्षेत्रलाई सहरसँग जोडेकै छ। यता इन्टरनेसनल एयरपोर्ट छ होइन। यो ग्रामीण क्षेत्र जाने बाटो हो, मर्चवार होइन, एकदमै शान्त सफा बाटो होइन। यता नदी बगिरहेको छ। के कम छ त हाम्रो देशमा पनि? अलिकति सिस्टम ठिक थिएन, अब सिस्टम ठिक हुन्छ कि भन्ने हामीलाई चाहिँ आशा छ। देश अटोमेटिक बन्छ क्या, भ्रष्टाचार कम गरेपछि देश बन्छ। साइकल कसैलाई रहर छ हेर्नुहोस्। अनि म चाचालाई हेर्नु, बिचरा के बोकेर हिँड्नु भयो। पृष्ठभूमिमा बाध्यता छ। डराउँदै हिँड्नु भयो। चाचाले मस्त दही लिएर आउनु भएको होइन त, दही बेच्न घर घर एकदम राम्रोसँग लुम्नुहुन्छ। आज 20 किलोमिटर साइकल यात्रा गरियो, मस्त आनन्द भयो। नयाँ वर्षको दिन 20 किलोमिटर यात्रा सोचेको थिएँ, 20 किलोमिटर पुरा गरेँ। ल त।